हिजो म रातभरि सुत्न पनि सकेको छैन। जुन खाटा बसिसकेको घाउ थियो, त्यो बच्चाहरूको त्यो रगत, तिनीहरूलाई त्यो गोली लागेको, जुन आफ्नो प्रत्यक्ष आँखाले देखेको कुरा झलझली आँखामा आएर एकदम नै तनाव भयो। त्योभन्दा पनि प्रहरीलाई मात्रै दोष लाउने कुरा छैन। सत्तामा को थियो त्यो बेलामा? प्रहरीले त्यस्तै गोली हान्यो र प्रहरीले गोली हान्ने भएदेखि 11 बजे गोली हान्थ्यो होला, गोली हानेको छ 1:30 बजे। कसरी त्यो प्रहरीको मात्रै दोष भयो? सरकारमा बस्नेले आदेश नदिकन प्रहरीले गोली हान्छ त्यसै? प्रहरी पनि त कहीँबाट नेतृत्वको आश गरेर बसिरहेको हुन्छ नि त। त्यत्तिकै गोली त कसैले पनि कसैले हानेको होइन। यो सबै एउटा भ्रम हो मेरो विचारमा।
तर बीबीसीले भिडियो सार्वजनिक गर्दै गर्दा पुराना दललाई चाहिँ चोट पर्ने, रासपालाई चाहिँ मौका पर्यो भन्ने पनि चर्चा भयो।
एकदम पुरानो दललाई चोट पर्ने भन्दा नि जे हो, हाम्रो यहाँ चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक नगरेर चुनावमा केही होला, धाँधली होला भनेर हाम्रो प्रतिवेदन चाहिँ 25 दिन पर सारियो। हाम्रो प्रतिवेदन पनि सार्वजनिक गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। जे छ दोषी हुने मान्छेलाई कारवाही गर। उम्मेदवारै उठेको छ मान्छे, त्यो मान्छे दोषी छ भने पनि त्यो अब अहिले नै खारिज गरिदेऊ, भोलि गएर फेरि सेकेन्डचोटि निर्वाचन गर्न नपरोस्। त्यो पैसा कसको खर्च त? राज्यको खर्च। राज्यको खर्च भने हाम्रो खर्च हो। त्यसैले गर्दा अहिले यथार्थ जे हो प्रतिवेदन सार्वजनिक गरिदेऊ। बीबीसी अर्का देशले सार्वजनिक गरिसक्यो, हाम्रो देश किन डराएको? आफ्नो घटना सार्वजनिक गर्न किन डरायो? जो दोषी दोषीलाई कारवाही गरौँ न, सत्य तथ्य निकालौँ। कसैको पनि दबाबमा, कसैको पनि पैसामा बिकेर होइन, यथार्थ कुरा हामीलाई चाहियो। र हाम्रो 76जना छोरछोरीले न्याय चाहियो, चाहे जोसुकै दोषी होस्, न्याय चाहिँ हामीलाई दिनु पर्यो। साम दाम दण्ड भेद अप्नाएर भए पनि हाम्रो छोराछोरीलाई न्याय दिनु पर्यो, चाहे राज्य पक्ष होस्, चाहे पुलिस प्रशासन पक्ष होस्।
भनेपछि अहिलेको घटनामा हेर्ने हो भने अहिले बनेको छानबिन समिति अथवा छानबिन आयोग भन्दा पनि शक्तिशाली बीबीसी भएर आयो।
अहिले बीबीसी भयो, किन बीबीसीले अहिले चुनावको मुखमा आएर, माहौलमा आएर यो सार्वजनिक गर्यो? यसमा पनि केही हुन सक्छ है, यसमा पनि अलिकति कता कता डाउट लागेको छ। चुनाव आउन एक हप्ता बाँकी छैन, अब मौनको समय आउने बेला भइसकेको छ र पर्सि होली भइसक्यो। यो छुट्टी छुट्टीको पिरियडमा आएर यस बेला आएर बीबीसीले किन सार्वजनिक गर्यो? हाम्रो प्रतिवेदन परसारियो, लुकाइयो, चुनाव बिथोलिएर आने भनेर, र बीबीसीले किन सार्वजनिक गर्यो? यसमा पनि कतै न कतै चलखेल छ मेरो विचारमा। र अर्को कुरा हेर्नुहोस्, बीबीसीले नयाँ पार्टीलाई सहयोग होइन, कसैलाई पनि ज्यान मारेर छोड्नु हुँदैन। मेरो सिद्धान्त, नयाँ होस् या पुरानो, जसको ग्रान्ड डिजाइनमा यो भएको छ, जसरी गोली खाएका छन् हाम्रा 76जनाले, न्याय चाहियो।
तर बीबीसीको भिडियोमा प्रहरी मारेको कुरा उल्लेख गरिएन, सर्वसाधारण अथवा जनता मारेको मात्रै र प्रहरीले गोली चलाएको कुरा मात्र धेरै उल्लेख गरिएको छ नि।
प्रहरी हेर्नुहोस्, जो मरे पनि आखिर जनता नै मर्या हुन्, हाम्रै नेपालीका छोराछोरी हुन्। प्रहरीलाई मार्नु पनि गलत हो, किनभने उनीहरू पनि नेपालीका छोराछोरी एउटा पदमा बसेको मर्यादा कायम गर्नलाई आएका हुन् र उहाँहरूले पनि आदेश पाएर हानेका हुन्। त्यत्तिकै गएर अर्का छोराछोरी मार्न उहाँहरूलाई रहर पनि होइन। पुलिस प्रशासनलाई दोष लगाउने चाहिँ म चाहिँ मान्दिनँ है। र अर्को कुरा, पुलिस प्रशासन सबै गतिला छन् भन्ने होइन, कुनै कुनै खराब पनि छन् र निर्दयी पनि छन्। दुई चारजना जो हेर्नुहोस्, आलुको बोरामा आलु बोराभरिको आलुमा एउटा दुईटा कुहिएको हुन्छ, त्यो कुहियो भनेर सबैलाई दोष लाउनु पाइँदैन। र त्यो प्रतिवेदन मलाई पनि अचम्म लाग्यो, एकजना प्रहरीलाई घाँटी रेटेर मारिएको छ, एकजना प्रहरीलाई कुटी कुटी मारिएको छ। हो, यसको पनि कुरा किन आएन त? प्रहरी चाहिँ सधैँ मर्नै पर्ने हो र?
वर्दी लगाएकै भएर सबै कुरा सहनु पर्ने,
सहनुपर्छ भन्ने छैन, एकदम नै छैन।
जनताको जवाफ पनि दिनुपर्ने, नेतृत्वको लात्ती पनि सहनुपर्ने तर अहिले जुन खालको बीबीसीको भिडियोले चाहिँ प्रहरीको मनोबल गिरायो र विशेष गरी जनतालाई चुनाव ताका मात्रै केन्द्रित गराएर यो भिडियो सार्वजनिक गर्यो भन्ने खालको आरोप लाग्यो।
दिनुपर्छ, पर्ने। हजुर। एकदमै हेर्नुहोस्, सत्यको जित अवश्य पनि हुन्छ, ढिलो या चाँडो। हामी झुट जति खेती गरौँ, फललाई मैले मारेको होइन, मैले केही आदेश दिएको थिइनँ मैले भनेर कोही पन्छिनेवाला छैनन्। र जसले ग्रान्ड डिजाइन गरेर हाम्रो बच्चाहरूलाई होमेका छन् तिनीहरूलाई पनि छोड्नेवाला चाहिँ कोही पनि छैन।
तर त्यति बेलाका प्रहरी प्रमुख र त्यति बेलाको सरकारमा नेतृत्व गरेको दुवैजनाले हाम्रो आदेश बिना नै गोली चलाएको हो, अर्थात् यो बाहिरबाट घुसपेट भएको हो भनिएको छ।
कसले चलायो गोली?
तर अहिले बीबीसीले फेरि त्यही नेतृत्वकर्ताकै नेतृत्वमा गोली चलेको आरोप लगाएको छ।
हजुर, यो त हेर्नु, सरकारमा बस्नेहरूले आफूलाई सत्य साबित गर्नलाई यो घुसपेट भयो भने घुसपेट नेपाली जनताले बन्दुक राख्न पाउने अधिकार छ र? लाइसेन्स बिनाको बन्दुक राख्न पाउँछन् नेपाली जनताले? आजसम्म लाइसेन्स लिएर पनि नेपाली जनताले बन्दुक राखेको भने यो विदेश होइन नि त, अमेरिका होइन नि बन्दुक राखेर हिँड्ने।
र कहाँबाट घुसपेट भएर बन्दुक हान्यो त? प्रत्यक्षदर्शी हामी छौँ। यसको झुटको खेती कसैले नगर्दा हुन्छ। सांसद भवन अगाडि बसेर हेरिरहने हामी छौँ। स्कुलको कलेजको ड्रेसमा आएको ग्लोबल कलेजको बच्चालाई पछाडिबाट गोली हानेको छ एउटा ब्यानर बोकेको आधारमा। यसको हिसाब किताब दिनुपर्छ हामीलाई।
भनेपछि त्यो
हाम्रो रगत यति तातेको छ, हिजोदेखि मेरो रगत यति तातेको छ, यति तातेको छ, पाएदेखि यिनीहरूलाई म फाँसी दिन्थेँ। मेरो कानुन आयो र म सत्तामा पुगेँ भने म कानुन संशोधन गरेर भए पनि मेरा 76 जना छोराछोरी मार्नेलाई म फाँसीको सजाय दिन्थेँ।
तर तपाईँले जुन खालको फाँसीको सजाय दिन्छु भनेर निर्णय गर्नुभयो अथवा त्यो भित्रको आक्रोश पोखिरहनु भएको छ नि, यो अहिलेको मौन अवधि लगभग लाग्ने बेला भइसकेको छ।
हजुर
तपाईँले बोल्दै गर्दाखेरि त यो निर्वाचन आयोगले नियम विपरीत भयो, आचार संहिता विपरीत भयो, समाज भड्कायो भन्ने आरोप लाग्ला नि तपाईँलाई।
हेर्नुहोस्, त्यो आरोप भन्दा पनि ज्यानमारालाई फाँसी दिने कि नदिने त्यो कानुन ल्याउने, नत्र त्यहाँ जसले जसलाई मार्दै नि भयो नि त।
भयो।
आचार संहिता र संहिताको कुरा होइन, आचार संहितामा बसेर कुरा गरेको, किनभने एउटा आमाको आक्रोश हो, छोराछोरी गुमाउनुको पीडा हो। जब आफ्नो छोराछोरी गुमाएपछि मात्र त्यो पीडा थाहा हुन्छ। मेरो भनाइको मतलब संशोधन गरेर भए पनि यस्ता ज्यानमारालाई फाँसीको सजाय दिउँ। भोलिदेखि हाम्रा छोराछोरीलाई गोली हान्दा नि विचार गरेर गोली हान्छन्। गोली हान्ने कसरी, कहाँ हान्ने गोली भनेर सिकाएको हुँदैन। जब बच्चाहरू आन्दोलनमा आउँछन् भने पानीको फोहोरा गर्ने, त्योभन्दा नि मानेनन् भने असुर ग्यास हान्ने, त्योबाट पनि मानेनन् र उत्तेजित भयो भने कम्मर मुनि हान्ने आऊ गोली, टाउकोमा ताकी ताकी हान्न पाइन्छ। यो चाहिँ आचार संहिताभित्र पर्छ कि पर्दैन? यसको जवाब पनि हामीलाई दिनु पर्यो नि त उहाँहरूले। हाम्रा छोराछोरी ल्याइदिनुहोस्, सांसद भवन हामी बनाइदिन्छौँ, सिंहदरबार बनाइ, तर हाम्रो 76 जना छोराछोरी हाम्रो काखमा चाहियो नि त, ल्याउन सक्नुहुन्छ?
तर होइन, त्यो त प्रहरीले होइन रे त, प्रहरीले पनि होइन, त्यति बेलाका प्रधानमन्त्रीले पनि होइन आदेश दिएको भनिराख्नु भएको छ।
कसले मार्यो त?
घुसपेट भयो अरे
घुसपेट कसले, को घुसपेट गर्न आयो त? हाम्रा छोराछोरी आन्दोलन आएछ, हाम्रै छोराछोरी मारे, कहाँबाट घुसपेट भयो
भन्न त त्यही भनेको छ। जति पनि गोली
भन् आफू चोखिनी, यो दुधमाथिको चोखो र आफू चोखिनी बाटो गरेका हुन् नेताहरूले। अब नेपाली जनताले छोड्दैनन्। हामी जति झुक्किने थियो 36 वर्ष झुक्यौँ, अब नेपाली जनता झुकिँदैनन्। उहाँहरू झुटको खेती गरेर र उहाँहरूलाई साथ दिने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, तपाईँहरू मान्छे होइन। जो साथ दिनुभएको छ ज्यानमारा, तपाईँहरू मान्छे होइन। म चाहिँ के भन्छु, तपाईँहरू पशुभन्दा पनि तल्लो स्तरको मान्छेमा गन्छु म तपाईँलाई।
तर आरोपित व्यक्तिहरूलाई अथवा तपाईँले जो माथि इङ्गित गर्दै हुनुहुन्छ उहाँलाई कानुनी कटघरामा ल्याउनको लागि छानबिन आयोग बनेको थियो।
हजुर,
कार्की आयोगले पनि त प्रतिवेदन सार्वजनिक गरेको छैन। जुन सुशीला तर भने मैले कता कता
मलाई त्यही अचम्म लागिरहेछ। हेर्नुहोस्, सार्वजनिक बीबीसीले सार्वजनिक गर्ने, हाम्रो नेपालले सार्वजनिक गर्न नसक्ने किन? जो हत्यारे हो हत्यारे हो फलानु हो भनेर सार्वजनिक गर्देन।
होइन 22 गते सार्वजनिक हुन्छ अरे, 21 गते चुनाव सम्पन्न भयो लगत्तै 22 गते सार्वजनिक गर्ने तयारी।
उहाँहरू पनि डराउनु भयो। उहाँहरूकै सरकारमा बसेको कार्की नेतृत्वको सरकारले अहिले जुन छानबिन आयोग गठन गर्नुभयो, उहाँहरू किन डराउनुहुन्छ? जे हो सत्य तथ्य ल्याइदिनुहोस्। उहाँहरू नेपाली जनतालाई ज्यानमारालाई म सजाय दिन्छु भनेर उसमा सरकारमा जान्नु होइन। अहिलेसम्म के हेरेर बस्नु भएको छ त? खै त न्याय पाएको हामीले र हामी हाम्रा छोराछोरी खै त हामीले न्याय पाएको?
अहिले त
हामी सधैँ रोएरै बस्नुपर्ने। अब पनि यस्ता व्यक्तिलाई साथ दिएर जिन्दाबाद भनेर माला र खादा लगाइदिने हामी जस्तो मूर्ख नि नेपाली जनता कोही पनि होइन। यस्ता व्यक्तिलाई पनि हामी खादा र माला लाएर I love you भनेर पछाडि झिङ्गा धपाउँदै थुक्कै यस्ता नेपाली हामी जस्तो खत्तम र गद्दार नि कोही पनि रहन्छ।
तपाईँ आफै पनि उसो त चुनावी मैदानमा हुनुहुन्थ्यो, बालेन शाहलाई जिताउनको लागि झापामै जानुभयो।
हजुर, एकदमै म बालेनलाई जिताउनलाई भनेर होइन, म बालेनमा झापामा अवलोकन गर्न गएको, कसको के कस्तो छ भनेर। मलाई चाहिएको छ न्याय, मेरा छोराछोरीलाई न्याय चाहिएको छ। नयाँ शक्तिले न्याय दिन्छ कि भन्ने आश, किनभने 76 त्यो बेला सरकारमा को थियो?
नयाँ शक्ति भनेको बालेन होइन र?
एकदमै हो। त्यो बेला सरकारमा को थियो त?
अनि बालेनलाई जिताउनु भन्नु
सरकारमा नेतृत्व बस्नेले जिम्मेवारी नलेसी कसले त लिने त 76 जनाको जिम्मेवारी?
होइन, आन्दोलन उकास्ने त बालेन भन्ने आरोप लागेको छ नि।
आरोप लगाउन पाइन्छ, पुष्टि गर बालेनलाई अहिले नै हामी त्यहाँ मनोनितबाट फिर्ता गराउँछौँ, ल पुष्टि गरेर देखाइदियो। हामीले त चाहेकै त्यही भएर प्रतिवेदन सार्वजनिक गर, भोलि हाम्रो डबल पैसा खर्च नहोस्, मनोनित फिर्ता हुन्छ नि।
बालेन शाह जस्तो व्यक्ति चुनावी मैदानमा उभिँदै गर्दाखेरि अब भोलि आरोपित व्यक्ति जुन छानबिन समितिले लगाएको आरोपमा उनी डामिए भने त फेरि यता पूर्व प्रधानमन्त्री पनि जागिने भयो, भावी प्रधानमन्त्री पनि जागिने भयो, अब प्रधानमन्त्री बन्ने को त फेरि?
हेर्नुहोस्, बाउ मरेर घर पनि रोकिँदैन र राजा मरेर राज्य अड्किँदैन, देख्नुभयो होला। त्यसैले गर्दा नि काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। देशमा नि नेतृत्व विहीन कोही पनि हुँदैन, एउटा न एउटा सक्षम व्यक्ति आउँछ, अवश्य पनि आउँछ, किनभने नेपाली जनताले चुज गर्दैछन् 21 गते।
के त्यसको साटो फेरि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने हो त?
Not bad. किन हर्क साम्पाङ के प्रधानमन्त्री बन्नु नलायक छैनन् र उनको बोलीको अलिकति ठेगान गर्ने हो भने नि प्रधानमन्त्री बनाउन, देश विकास जसले गर्छ त्यसलाई प्रधानमन्त्री बनाउनलाई कुनै पनि ऊ छैन। तर नेपालीको छोराछोरी मार्नु भएन, देशको भएको भ्रष्टाचार गर्नु भएन, हाम्रो त चाहना नै त्यही हो, जो सक्षम व्यक्ति छ त्यो आए हुन्छ।
तर हर्क साम्पाङले देशको नेतृत्व गर्न सक्दैन, उनी जातीय नेतृत्व मात्रै गर्छन् भन्ने आरोप लाग्छ।
आरोप त हेर्नुहोस्, जब रिस उठ्छ, रिस उठेको मान्छेले जसलाई पनि रिस उठेकै मान्छेलाई गाली गर्छ। त्यो यो हाम्रो समाजमा मात्रै होइन, जहाँ पनि यस्तै चलेको हो। आफूलाई मन नपरेको मान्छेको के पनि गनाउँछ भन्थे नि, मन परेको मान्छेको गनाउने चिज पनि बास्ना आउँछ अरे, मन नपरेपछि त्यो चिज नि गनाउँछ अरे भने जस्तै हो। त्यसैले गर्दा यो मन नपर्ने मान्छेहरूले बनाएका कुरा हुन्।
त्यो पछिल्लो समय सामाजिक सञ्जालमा आशिका तामाङको एउटा भिडियो निकै भाइरल भयो, त्यो तपाईँले पनि हेर्नुभयो होला, सायद नहेर्ने नेपाली कमै होला नि, किनकि आशिकाको त फ्यान फलोवर्स नै व्यापक रूपमा विश्वभर रहेको अवस्थामा छ।
हजुर, हेरेँ। हजुर,
आशिका तामाङले बोल्दै गर्दा उनी रवि छेउमा भएर आत्तिएको हो कि भिडलाई नियन्त्रण गर्ने अथवा भिडलाई कसरी उचाल्ने भन्ने जोस नभएर उनले त्यसो गरेका हुन् कि साँच्चीकै रासपा पुराना दलले भने जस्तै आलो काँचोको पोल्टामा पुगेको हो?
उहाँले बोल्दा बोल्दै जिब्रो स्लिप भए जस्तो लाग्यो मलाई चाहिँ। उहाँले बोल्न भ्रष्टाचार गर्दैनौँ भनेको थियो, भन्नु खोज्नु भएको थियो होला, आक्रोशमा आउनुभयो अनि धेरै मास देख्नुभयो। रबी लामिछाने आफ्नो सभापति पनि देख्नुभयो, उहाँ नर्भस हुनुभएको जस्तो मलाई चाहिँ फिल भयो, मैले पनि हेरेँ। त्यसमा रबी लामिछानेले उहाँलाई अलिकति ऊ चाहिँ गर्नुभयो। भ्रष्टाचार त आशिकाजीले गर्नुहुन्छ भने मैले एउटा रौँ पनि देखेको छैन। आशिकाजीले आफूले भएभरको त्यो जेन्जीको आन्दोलनमा त्यो जेन्जीका छोराछोरीलाई गरेको सहयोग, त्यो जेन्जीको छोराछोरीहरूको लागि हिँडेको कुरा, उहाँले हस्पिटलमा गरेको त्यो सहयोगले गर्दा आशिकाले देश बनाउन आएकी, देश लुट्न पक्कै पनि आएकी होइन। यसलाई मान्छेहरूले यति ट्रोल बनाइदिए कि बोलीको एउटा स्लिप भएको, उनले एक्सक्युज मागिसकिन्, एक्सक्युज मागेपछि एक्सक्युज पनि दिनुपर्छ।
होइन, रवि साँच्चीकै चलाखी रहेछन्, उनले त्यहाँ तोडमोड त गरिदिए, तर कतिपयले के भने रासपा पनि आफ्नो गल्ती स्वीकारेन, आखिर त्यहाँ आशिकाले गल्ती गरेकै थियो, तर सभापतिले त्यसलाई तोडमोड गरेर बरु अलिकति बङ्ग्यार घुमाउरो शैलीमा उनलाई जोगाउने प्रयास गरियो।
हजुर, जोगाउने भन्दा पनि हेर्नुहोस्, स्लिप भएको हो, स्लिप भएको कुरा हो। हामी भ्रष्टाचार गर्दैनौँ भन्नु खोज्यो, हामी भ्रष्टाचार त गर्छु भन्नुभयो उहाँले, आक्रोशमा आएर बोल्नुभयो, हामी भ्रष्टाचार गर्दैनौँ भन्नु खोज्नु भयो होला। रविले आफ्नो पार्टनरको त जसले पनि सपोर्ट त गर्नु पर्यो नि त। त्यो के अरे मासलाई नै उत्तेजित बनाएर त्यहाँ ढुङ्गामुढाको स्थिति पनि आउन सक्थ्यो नि त। त्यसैले गर्दा त्यो संयमित बनाउन खोजिएको हो।
तर रबी लामिछानेले आशिका तामाङले गल्ती गर्दै गर्दाखेरि त माइकमा ल उहाँबाट चाहिँ गल्ती भएकै हो भन्ने खालको त नेतृत्वकर्ताले लिन सक्नु पर्थ्यो नि।
पर्थ्यो, तर नेतृत्वकर्ताले गल्तीलाई गल्ती भनेर म भ्रष्टाचार गर्छु भने आजै भ्रष्टाचार गर्न गएको होइन नि त। बोल्दा मेरो जिब्रो चिप्ल्यो, उहाँले त भन्नुभयो।
आत्मामा जे छ त्यही बोल्ने होइन र मुखले।
मुखले भन्दा पनि उहाँको जिब्रो चिप्ल्यो। उहाँले अब अहिलेसम्म भाषण गर्दै नहिँडेको, नयाँ आला काँचा नै हुनुहुन्छ नि त, त्यसैले गर्दा पनि त्यस्तो भएको हुनसक्छ।
योबाट रासपालाई क्षति पुग्छै पुग्दैन?
अवश्य पनि पुग्दैन। उनले त्यो जानेर गरे कि होइन, उनी गल्ती गर्ने होइनन्, उनी घुस खान आएकी होइनन्, उनी भ्रष्टाचार गर्न आएकी होइनन्, नेपालीकी छोराछोरी मार्न आएकी होइनन्, नेपालका छोराछोरीलाई बचाउन भनेर लागि परेकी महिलाले एउटा बोलेकै आधारमा कम हुन्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको छैन।
भनेपछि उनले गरेको गल्तीलाई आम जनताले माफी दिएर भयो नि योचोटि भोट रासपालाई आउँछ।
गल्ती नै होइन, उनले बोल्दा बोल्दै स्लिप भएको, त्यो गल्ती भएर म भ्रष्टाचार गर्छु भनेर उनले भन्न खोजेको होइन। भ्रष्टाचार गर्दिनँ भन्दा गर्छु भन्न मलाई र छुमा यति मात्रै फरक भएको। उनी भ्रष्टाचार गर्ने मान्छे जस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ लाग्दैन है। एउटा आमा हुने, उनी नेपालकी आमा हुन्।
तर उनी त विदेशी नागरिक हुन् भन्ने पनि आरोप लागिरहेको छ।
विदेश किन हामी
यता सभापतिलाई पनि विदेशी आरोप लाग्ने, उहाँको उम्मेद्वार पनि सबै विदेशीको आरोप लाग्ने र रासपालाई जति पनि सामाजिक सञ्जालमा सपोर्ट गरेका छन् सबै विदेशबाट परिचालित व्यक्ति भन्ने।
हेर्नुहोस्, विदेश यहाँ नेताहरूले खाना बस्न र कल कारखाना बनाइदिए भए विदेशको गएर हामी भाँडा मान्नु पर्थ्यो, नोकर बन्नु पर्थ्यो र यही नेताहरूको कारणले विदेशिनु परेको हो नि त। दुःख गर्नलाई भात खानु पर्यो, पापी पेटको सवाल छ, बच्चाहरू छन्, बाबुआमा बुढा भएका हुन्छन्, तिनीहरूलाई पाल्नु पर्यो। त्यसैले गर्दा विदेशी न बाध्य बनाउने कुन त यही भ्रष्ट दलाली ज्यानमाराहरू होइनन्। अनि अहिले आएर विदेश जान नपाउने भन्ने छ। विदेशबाट पठाएको रेमिटेन्स खान चाहिँ हुने, विदेशमा बसेर कमाएर आउन चाहिँ नहुने हो र। आफ्नो देशको रगत बगेको छोरी हुन्, आफ्नो देशमा जन्मेकी हुन्, नागरिकता नेपालीको छ, रगत नेपालीको बगेको छ भने उनी कसरी विदेशी भइन्?
भनेपछि उनले जे बोले रासपाले जे गरिरहेको छ ठिक गरेको छ।
जे बोली भने बोली त उनले एक्सक्युज मागिसके, गल्ती बोलेको छु मैले, गल्ती भएछ मेरो जिब्रो चिप्ल्यो भनिसकेकी छिन्, यसलाई ठुलो कुरा मान्नुपर्छ नि। जेलमारहरूलाई चाहिँ केही बोल्न सक्दैन। अनि एउटा रासोपाले यति झिङ्गा जति नराम्रो काम गर्यो भने पनि यहाँ ट्रोल बन्छ।
अहिले कलाकारदेखि विभिन्न अभिनेतादेखि विभिन्न खालका सामाजिक सञ्जालमा परिचय छवि बनाइसकेका व्यक्तिहरू झापा पुगेको देखिन्छ। तपाईँ आफै स्वतन्त्र रूपमा पनि गएर अवलोकन गर्नुभयो।
हजुर,
यो सामाजिक सञ्जालमा आफ्नो परिचय बनाइसकेको व्यक्ति झापा गइराख्नु नयाँ पुस्तालाई प्रोत्साहन गर्न जानुभएको हो कि तपाईँहरू कसैबाट परिचालित भएर जानुभएको?
एकदम नै प्रोत्साहन गर्न जानुभयो, नयाँ शक्ति आउनुपर्छ भनेर जानुभयो। हामी कसैलाई पनि पठाउँदा पठाउँदै, म त रासोपाको पनि होइन फेरि। त्यसैले गर्दा भाउजू हेर्नुहोस्, मान्छेले जसले सम्बोधन गर्ने कसरी त, कसैले दिदी भन्नु पर्यो, कसैले भाउजू भन्नु पर्यो, कसैले आन्टी भन्नु पर्यो, कसैले आमा भन्नु पर्यो, आफ्नो एज अनुसारको ट्याग लगाइएको मात्रै हो।
तर रविको भाउजू भन्छन्, रवि भने
भाउजू भने रगतकै नाता हुनुपर्छ भन्ने छैन, भावनात्मक नाताको नि भाउजू, राम्रो कामको सपोर्ट गर्ने भाउजू हो म। काङ्ग्रेसले राम्रो काम गर्यो भने उहाँहरूको पनि भाउजू हो, एमाले गर्यो भने उहाँहरूको पनि भाउजू हो, तर राम्रो कामको मूल्याङ्कन गर्छु म। म आफ्नो निजी खर्चमा दमक पुगेर त्यहाँको चुनावी माहौल बुझेर आएँ, किनभने अहिले नयाँ पुस्ता गइरहेछन्, त्योभन्दा नि बालेन्द्र शाह दाग नलागेका व्यक्ति, हामीले चाहेको प्रधानमन्त्री चाहेको व्यक्ति जानुभएको छ, त्यहाँको चुनावी माहौल कस्तो छ भने त्योभन्दा नि अहिले जानुभएको जुन सेलिब्रेटीहरू छ उहाँलाई ढाढस दिन जानुभएको हो, त्यहाँ बुझ्न जानुभएको हो, कसैले परिचालित गरेर तँ गएर बुझ्दै भनेर जानुभएको होइन।
योचोटि हेर्ने हो भनेदेखि तपाईँ जानुभयो बरु झापा, तर चितवन रविको आफ्नो मतदाता जुन ठाउँमा हुनुहुन्छ, रवि जुन ठाउँबाट उम्मेदवार उठ्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको उपस्थिति देखिएन।
हेर्नुहोस् कस्तो हुन्छ भने नि, मेरो भोट 1 नम्बर क्षेत्र काठमाडौँ 1 नम्बर क्षेत्रमा छ। यहाँ हामीलाई अहिले नेपाललाई जुठो पनि परेको छ, 76जना मरेर गएका छन्, यो जुठो नेपाललाई छ। त्यसमाथि पनि 1 नम्बर क्षेत्रमा सुत्केरो परेको छ। अहिले छोरा जन्मिरहेछ रन्जु दर्शनाजीको 1 नम्बर क्षेत्र घन्टीमा, अहिले हामीलाई सुत्केरो परेको छ। त्यसैले गर्दा सुत्केरोमा हामी यताउति लाग्दैनौँ। जब सुत्केरो चोखिन्छ त्यसपछि हामी भोट हाल्न जान्छौँ, किनभने त्यो दिन 10 दिन हुन्छ, हामी नुहाइ धुवाइ गरेर चोखेर जान्छौँ।
तपाईँहरूलाई यो अहिले रासपाको सुत्केरीले सुतक पर्छ कि पर्दैन?
हजुर, अहिले लागिरहेछ त 1 नम्बर क्षेत्रमा सुत्केरै परेको छ अहिले, देख्नु भयो भने सुनसान छ, किनभने सुत्केरी र बच्चाको ख्याल गर्नु पर्यो, त्यसैले गर्दा अहिले एकदम मौन छ।
अब सानो बच्चाको कानमा तपाईँहरू घन्टी बजाउने तयारीमा हुनुहुन्छ, सायद त्यो उत्साहको भिडले त्यो असर त पक्कै पनि बच्चालाई पर्ला, त्यो बच्चाको भविष्य कस्तो हुन्छ?
हेर्नुहोस्, एउटा पेटमा हुँदा आमाले गरेको बलिदान, आमाले गरेको सङ्घर्ष, आमाले गरेको त्याग देखेर त्यो बच्चा नि भोलि पर्सि प्रधानमन्त्रीको क्यान्डिडेट भनेर आउँछ जस्तो लाग्यो, किनभने गर्भदेखि नै उसले राजनीति सिकेर आयो।
किनकि चुनावमा जन्मिनु भएको छ, सङ्घर्ष।
त्यसमाथि अब अहिले 10 दिनको दिनमै घन्टी बज्दैछ, हामी त पूजाआजामा घन्टी बजाउँथ्यौँ, अब अहिले उनको पनि जब 10 दिन हुन्छ उनीहरू चोखिएर घन्टी बजाउँछन् भनेपछि त्यो बच्चा भोलि पर्सि गएर एकदम दिग्गज राजनीतिज्ञ बनेर निस्किन्छ जस्तो लाग्छ मलाई।
भनेपछि रन्जु दर्शनाको पेटबाट जन्मिएको, चुनाव ताका जन्मेको छोरा देशको भोलि नेतृत्वकर्ता हुन्छ।
हजुर, हुन सक्छ, किनभने राजनीति हो, गर्भदेखि राजनीति बुझेर आएको छ, आमाले गरेको राजनीति त उसले भित्रबाट पनि देखिरहेछ, त्यसैले गर्दा यसमा दुई मत पनि छैन होला जस्तो लाग्छ।
अब अस्पतालले भन्ने हो भनेदेखि जन्मिनको लागि अर्थात् बच्चा पेटमा हुर्किँदै गर्दाखेरि आराम गर्नु भन्छ, तर रासपाले त जबरजस्ती गराए कि रन्जु दर्शनाले समाजलाई भ्रम छर्नलाई घर दैलो गर्नुभयो कि जन्मिनुभन्दा झन्डै 24 घन्टा अगाडिसम्म घर दैलो अभियानमा उहाँ सक्रिय हुनुभयो।
हेर्नुहोस्, देशको माया, प्रेग्नेन्ट भएर हिँड्नै नहुने भन्ने छैन, रेस्ट गर्नुपर्छ, तर आफूले सकेसम्म देशलाई गर्छु भनेर आइसकेर अठोट लिएर आइसकेपछि समर्पित भइसकेपछि त्यो देशको माया लागेर उहाँले घर दैलो कार्यक्रम गर्नुभयो। त्यसलाई चाहिँ एउटा एकदम हिम्मतवाला नारी भन्नुपर्छ र उहाँले गरेको त्यो योगदान, उहाँले गरेको त्यो बलिदानलाई कदर हामीले 1 नम्बर क्षेत्रले अवश्य पनि दिनेछ।
प्रत्यक्ष पनि होइन, उहाँ त समानुपातिकमा हुनुहुन्थ्यो, तर पनि त्यति धेरै लागि पर्नुभयो। रासपाको लागि लागि परेको कि आफ्नो भविष्यको आफ्नो राजनीतिक करियर खोजिरहनु भयो?
उहाँ अहिले प्रत्यक्षमा हो, समानुपातिकमा होइन नि सर, गलत भयो यो।
हो।
प्रत्यक्षमा रन्जु दर्शना आउनु भएको छ 1 नम्बर क्षेत्रमा, प्रत्यक्षबाटै उहाँले जित्नुहुन्छ। समानुपातिक भन्दा नि उहाँले 1 नम्बर क्षेत्रमा पहिला हामीले यो हाम्रो 1 नम्बर क्षेत्रमा आजसम्म काङ्ग्रेस बाहेक अरू कोही पनि आएको थिएन। त्यसपछि रविन्द्र मिश्रजीले 125 भोटले हार्नु भएको थियो यो विगत 3 वर्ष अगाडि। अब अहिले देशभरि घन्टीमय भएको छ। त्यसमाथि पनि रन्जुजी जुन अवस्थाबाट हामीसँग घर दैलो कार्यक्रम गर्दै आउनु भएको थियो र उहाँको त्यो अवस्था हेरेर भन्दा पनि हाम्रो देशको अवस्था हेरेर पक्कै पनि घन्टी बज्नेछ एक नम्बरमा अहिले पनि।
सामाजिक सञ्जालमा एमाले काङ्ग्रेस भोट माग्न आउँदै गर्दाखेरि घन्टी बजाएर बिच गाएको देखिन्छ, लखेटेको देखिन्छ। त्यो क्षणिक रमाइलो कि परिवर्तन पनि साँच्चीकै त्यसरी हुँदैछ? पुरानो पुस्तालाई फ्यालेर नयाँ पुस्ताले हस्ताक्षर।
हेर्नुहोस्, अहिले सबैजना नै घन्टीमय हुनुभएको रहेछ। एमाले काङ्ग्रेस आयो भने घन्टी हल्लाइदिनुहुन्छ, उहाँहरू त्यत्तिकै लुलुक्क परेर जानुहुन्छ। हरेक ठाउँमा भोट माग्न जान सक्ने हैसियत पनि छैन उहाँहरूको, घर घरमा जान सक्नु पनि भएको छैन, किनभने उहाँहरूले 76 जनाको जिम्मा लिनु भएको छैन नि त। 76 जनाको जिम्मा लिएर एक्सक्युज मात्रै गरिदिनु भएको भए, हामीबाट गल्ती भयो हामीलाई माफ गरिदिनु मात्रै भन्नुभएको भए आज उहाँहरूको कहीँ न कहीँ सिट आउँथ्यो। तर उहाँहरूले गल्ती कहिले पनि गल्ती गरी भन्नु भएन। आफूले जे गरेको छु म जस्तो अहिलेसम्म घमण्ड र दम्ब उहाँहरूको घटेको छैन। त्यसैले गर्दा उहाँहरू अहिले नै मैले भने अझ अहिले अझ कता कता मेरो विश्लेषण अनुसार काङ्ग्रेसले जुन शेरबहादुर देउवाबाट अहिले गगन थापाजी सभापति बनेर विशेष अधिवेशन गरेर गर्नुभयो, त्यसले गर्दा सेकेन्ड चाहिँ काङ्ग्रेस हुन्छ, फर्स्ट घन्टी हुन्छ, सेकेन्ड काङ्ग्रेस हुन्छ, थर्डमा एमाले जान्छ, हेर्दै जानु होला।
अब अहिले राजसभाले घन्टी बजाएपछि निर्वाचन आयोगले पनि घन्टी नबजाउनको लागि अर्थात् उम्मेदवारले नबोक्नको लागि आग्रह गरेको अवस्था छ।
हजुर,
अहिले राजसभाले घन्टी बोकेको जस्तै काङ्ग्रेसले रुख, यता एमाले फेरि सूर्य बोक्यो भने त भोलि अक्सिजन पनि नहुने हो, दिनमा दिन पनि नहुने हो, सधैँ अँध्यारो हुने डर पो भयो त।
हिम्मत हुनु पर्यो नि। रुखको जरा बोकेर एकजना काङ्ग्रेसको नेताले भन्नुभएको थियो चितवनबाट, उहाँले रुख बोकेर हामी आयौँ भनेर कतिसम्म डर उहाँहरूलाई, कतिसम्म जेलस। रुखै बोकेर हिँड्नुहोस् न त, सक्नुहुन्छ भने हिँड्नुहोस्, सूर्य नै लिएर आएर बोकेर हिँड्नुहोस्, त्यही सूर्यले नै उहाँहरूलाई भस्म गराइदिन्छ। के सूर्य बोकेर हिँड्नुहुन्छ? त्यो रुख बोकेर डरै हो उहाँहरूलाई।
डर होइन होला नि, डर होइन, अक्सिजन हुँदा
अब जताततै घन्टी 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 भयो, उहाँहरू अनि डराउनु भयो, तर्सिनु भयो, कसरी हुन्छ यो बिथोल्न पाएदेखि फेरि हारी हुन सक्छु कि भन्ने उहाँहरूलाई एउटा लागेको होला। त्यो अब सम्भव छैन, देश घन्टीमय भइसकेको छ। हेर्नुहोस् कस्तो हाम्रो त अहिले उनी कसरी भएछ भने नेपाल आउनेको 7 लाख भएछ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू घन्टीमा भोट हाल्नलाई। 7 लाख त भोट नि अब घन्टीले पाउँदैछ। त्यसले गर्दा नि घन्टीमय देश छ। हामीले त विनम्र अनुरोध गरेका थियौँ हाम्रा छोराछोरीहरूलाई, तपाईँहरू दसैँ तिहारमा नआउनुहोस्, निर्वाचनमा आउनुहोस् भनेको थिएँ। हाम्रा छोराछोरीले हाम्रो मनको भावना बुझे, नेपालीको माया गर्ने हाम्रा छोराछोरीहरू सुर्केस बोकेर घन्टीमा छापा हाल्न भनेर आउनु भएको छ। घन्टीमय नै देश भइसकेको छ।
होइन, घन्टीले जिते के हुन्छ, काङ्ग्रेसले जिते के हुन्छ, एमाले जिते के हुन्छ, माओवादीले जिते के हुन्छ? हिजो माओवादीले जित्दाखेरि जनता जुन उत्साहित थियो त्यही लहरमा राजसपा जान्छ भन्ने डर पनि त छ।
डर त अवश्य नै छ, किनभने नयाँ पार्टी हो, हामीलाई डर पनि छ। डरको साथसाथै हामीलाई उत्साह पनि छ र आश पनि छ। यो 36 वर्षसम्म हामीले काङ्ग्रेसलाई जिताएनौँ, कति वर्ष जितायौँ, एमालेलाई जिताएनौँ, माओवादीलाई जितायौँ, हलोलाई नै जितायौँ, राप्रपालाई। अब एकचोटि नयाँ शक्तिलाई हेरौँ न भनेर सबै नेपालीहरूको यो एउटा इच्छा हो।
यो
किनभने अति नै भयो नि त, भ्रष्टाचार त्यति नै भयो, नेताका छोराछोरीहरूले गरेका आनन्दले केही कमाउनु परेको छैन, रिल्याक्स पन उहाँहरूको जिन्दगी, त्यसपछि सोसल मिडिया बन्द, यस्ता यस्ता ज्यादती, 76 जना मारेर आफूले जिम्मा नलिने, यो कारणले गर्दा मान्छेहरू वाक्क विधि भएर परिवर्तन खोजेका हुन् नि त। परिवर्तन अब एकचोटि राजसभाले गर्छ।
अब राजसभालाई आउने भोट कुन भोट आउने? वितृष्णाको भोट कि उत्साहको भोट कि परिवर्तनको भोट?
तिनटै, एउटा आक्रोश, हाम्रो 76 जनाले ज्यान गुमाएर लिएर आएको परिवर्तन र न्याय नपाएको, अर्को नयाँ शक्ति छ त्यसको, र अर्को एकदम खुसियालीको।
वितृष्णा।
अवश्य पनि, किनभने नयाँ शक्ति आओस् भन्ने सबैको चाहना हो।
भनेपछि राजसभालाई आउने भोट भनेको एमाले काङ्ग्रेसकै सदस्यभित्रबाट आउने।
आउँछ हेर्नुहोस्, काङ्ग्रेसको झन्डा बोकिरहनु भएको छ, एमालेको झन्डा बोक्नु भएको छ, बिस्तारो खुसुक्क के त घन्टी हो बाध्यता भनेर हिँड्नु भएको छ। भनेपछि मान्छेहरू यतिसम्म नि छ, पापी पेटको सवाल छ, स्वाइन छोरछोरी पाल्नै पर्यो, झन्डा बोक्यो भने यो चुनावभरि त मान्छे दसैँभन्दा बढी हुँदो रहेछ। टेम्पो पनि अहिले त हेर्नुहोस्, टेम्पो चढ्यो भने टेम्पो नै पाउँदैन, जिन्दाबाद भन्दै हिँडेर फलाना भोट हाल्नु भन्दै हिँडेको छ। हरेक साधनहरूले अहिले रोजगारी त पाएछन् नि, हामी नेपाली जनताले रोजगारी पाएछौँ, रोजगारी खानको लागि भए पनि झन्डा त बोकिदिनु भएको छ, तर भोट हाल्नुहुन्छ घन्टीमा, किनभने त्यो त एकदम निष्पक्ष तरिकाको हुन्छ।
यो सहरभित्र एउटा देखेको हिजो हरन बजाउँदाखेरि चाहिँ चिट काट्ने, हरन बजाउँदाखेरि नियम उल्लङ्घन गर्यो भन्ने, तर अहिले चाहिँ माइकिङ लगाएर हेर्नुहोस् त पुरै सहरै कोलाहल मचाएर।
हजुर, कोलाहल। अब यो हेर्नुहोस्, निर्वाचन हो, निर्वाचनलाई यसलाई हामीले अन्यथा लिन नि हुँदैन। कोलाहल त अवश्य पनि भएको छ। के अरे यहाँ त बिहा आएको जस्तो क्या, यो सिजन बिहाको यस्तो जुठो परेको बेलामा 76 जनाको जुठो त हाम्रो नेपाललाई लागिरहेछ नि, त्यसमा कसैले पनि आचार संहिता लागू भएन। यो त हामी नेपाल अहिले जुठोमा बसेका छौँ। भदौ 23 र 24 गते नभइकन हामीलाई जुठो चोखिँदैन। यो कुरा हामीले बिर्सिनु पनि हुँदैन। र भोट दिन जाने बेलामा त्यो कलिला बच्चाहरूको रगत सम्झिनुपर्छ र ती आमाहरूको चित्कार, आमा बाउको चित्कार सम्झिनुपर्छ र भोट हाल्नुपर्छ। त्यो कारणले गर्दा पनि अहिले चाहिँ त्यही भएर घन्टीमय भएको हो, घन्टीमय नै हुन्छ, अवश्य पनि हुन्छ।
भनेपछि नेपालको सबै दललाई यति बेला जुठो परेको छ, तर उहाँहरू बाजा गाजा पञ्चे बाजा बजाएर नाचेर हिँडिरहनु भएको छ, तमासा देखाइरहनु भएको छ।
त्यो एकदम नै तमासा नै भइरहेछ। यो एकदम विडम्बना हो। देश रोइरहेको बेला उहाँहरू हाँसेर हिँड्नु भएको छ, यो एउटा गलत हो।
अब यसले ल्याउने निर्णय कस्तो ल्याउला त?
मेन कुरा मलाई चाहिएको भने त मलाई भन्दा पनि हामीलाई चाहिएको 76 जना हाम्रो छोराछोरीलाई न्याय चाहियो। सबभन्दा पहिला हामीलाई भ्रष्टाचार न्यून हुनु पर्यो र यो जो हामी भन्छौँ ठुल्ठुला भाषण गर्छौँ, भाषणमा मात्रै सीमित भएन, भ्रष्टाचार रोकिन नपाए हामीले गएर कुनै पनि राष्ट्रमा गएर औँजुली थाप्नु पर्दैन, त्यही भ्रष्टाचारको पैसाले विकास गर्न पुग्छ।
भनेपछि मलामी जानुपर्ने नेताहरू जन्ती गइरहेछन्
अहिले त्यही भएको छ। सबभन्दा विडम्बना यही छ। दुःख लाग्छ, हेरिन्छ यहाँ यसो कौशीमा आयो बाजा बजाछन्, उनीहरूको बाउको सम्पत्ति होइन, नेपालले लुटेको सम्पत्ति, बाजा बजाएर दुलो जस्तो थुतुनो पनि नदेखिने गरी माला लगाएछन्, खादा ओढेछन्, फुक्क हामी नालायकहरू त्यस्तालाई खादा लाउन आतुर भएर दौडिन्छौँ। फेरि हामी हो नि गद्दार त, त्यस्तालाई सम्मान गर्ने, त्यस्ता नालायकहरूलाई सम्मान गर्ने। त्यसैले गर्दा यो एकदम नै दुःखदायी कुरा हो।
यति बेला त्यो माला लगाएको दृश्य देख्दै गर्दाखेरि हिजो संसद भवन अगाडि सडकमा लडेका ती तस्बिरहरू तिनका आँखामा नझल्किँदो रहेछ।
उहाँहरूको छोरछोरी मरेका छैनन् नि त। अब यी पुरानै दललाई नि उहाँहरूले पठाउनु भएको छ नि, जब उहाँहरूको छोराछोरी मर्छन्, यिनीहरूले मार्छन्, त्यसपछि यिनीहरूलाई चेत आउँछ। अहिले खादा लाएर झन्डा बोकेर बाजा गाजासहित नाचेर हिँडेका छन् नि, मासु भात खाएर पैसा लिएर जिन्दाबाद फलानु भनेर, यिनीहरूका छोराछोरी मर्नुपर्छ अनि मात्र त्यो अलिकति गिल्टी फिल हुन्छ, नत्र यिनीहरूलाई नि यही हो। तर जति हिँडे पनि नि यहाँ खुसुक्क के भएको छ भने हामी जति हिँडे पनि भोट चाहिँ घन्टीलाई हाल्छौँ है म्याम भन्नुभएको छ, त्यो चाहिँ खुसी लाग्छ।
हामी भिडियोको अन्त्यमा छौँ। जसरी स्वतन्त्र भएर बोलिदिनुहुन्छ, निष्पक्ष आवाजको लागि सदैव लागि परिराख्नु भएको छ, अन्त्यमा भोट परिवर्तनको लागि कि पार्टीभित्रको नैतिकता जोगाउनको लागि?
एकदम नै भोट परिवर्तनलाई गरौँ, देश एकचोटि परिवर्तन गरेर हेरौँ। हामी 36 वर्ष त एकदम हामीले विकल्प थिएन, खाए खा नखाए घिच थियो। अब विकल्प एउटा आएको छ, नयाँ शक्तिलाई एकचोटि साथ दिउँ। किनभने बालेन शाह भने एउटा दाग नलागेको व्यक्ति, स्वच्छ छवि भएको व्यक्ति आउनु भएको छ, उहाँलाई एकचोटि साथ दिउँ। बाबुआमा, दाजुभाइ, दिदीबहिनी, भोट बदलौँ, नेता बदलौँ, प्लिज। 76 जना छोराछोरीको भोट हाल्ने बेलामा तिनीहरूका चित्कार, तिनीहरूका रगत, तिनीहरूको त्यो मुटु एक ठाउँमा भटभटेको, तिनीहरूको हात एकतिर गएको, तिनीहरूको दिमाग छटपटेको, त्यो चिज चाहिँ प्लिज एकचोटि हेरिदिनुहोस्। भोट हाल्ने बेला जहाँसम्म पुग्छ हेर्नुहोस्, पहाडतिर नपुग्ला तर जहाँ यो सामाजिक सञ्जाल पुग्छ तपाईँहरूले विचार गरिदिनुहोस् प्लिज।
हस्, धन्यवाद।
हस्।